Hello everyone, good afternoon. स्वागत छ मेरो भिडियोमा सबैजनालाई र सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म दीर्घरोगी बिरामीको पहिचानको लागि फिल्डमा निस्किरहेको छु। म र एकजना सिस्टर चाहिँ नयाँ हुनुहुन्छ होइन। र यो ठाउँ चाहिँ कस्तो राम्रो लाग्यो मलाई पनि, अनि गर्मी पनि धेरै छ। र मैले आज यही भिडियोमा चाहिँ होइन भोइस एड गरेको छु, किनभने मैले बिहान अफिसबाट निस्किने बेला मैले भिडियो चाहिँ बनाइनँ, अलिक ढिलो भयो नि त। अनि सँगसँगै के भन्न चाहन्छु भने होइन, आज चाहिँ मेरो भिडियो धेरै लामो हुन्छ होला, किनभने चाहिँ म चाहिँ त्यहाँ दीर्घरोगी बिरामीसँग चाहिँ प्रत्यक्ष रूपमा कुरा गर्नुपर्ने हुन्छ र कुरा गर्दा गर्दै गर्दा पनि धेरै लामो हुन्छ के उहाँहरूसँग। त्यही भएर झर्को नमानिकन हेरिदिनु होला होइन। र मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथी भन्दै आजको लागि चाहिँ योभन्दा पछाडि मेरो भिडियो हेरिदिनु होला है त।
किन ठुलो कुरा हो।
मलाई पनि ढिलो गरिदिएको भए त नहुने रहेछ।
अनि
अनि एकदम इमर्जेन्सीमै लगेर सही समयमा पुग्यो अनि सम्बन्धित ठाउँमा पुग्यो, राम्रो उपचार भयो, राम्रो भयो।
हो, यतै गर्नुपर्छ नि। हजुर।
यस्तै छ नानी हो, अवस्था यस्तै छ। अब तपाईँहरूले चाहिँ अब यो डाटा सङ्कलन गरेर वडामा पालिकामा देखाउने, पालिकाले चाहिँ अनि
हजुर हजुर। यो औषधिहरू चाहिँ उहाँहरूले चाहिँ मगाइदिनुहुन्छ।
भयो भने हामीलाई चाहिँ सस्तो सुलभ मूल्यमा प्रदान गर्ने।
हो, अहिले छ।
अब यो औषधिहरू हाम्रो पालिकाले चाहिँ उपलब्ध गर्न सक्दैन, त्यो मैले प्रयोग गरेको औषधिहरू होइन नानी।
हजुर। त्यही पनि म एकछिन सरहरूसँग पनि कुरा गर्छु। अब कुरै त गर्ने हामीले त, हामी जाने हो प्रत्यक्ष रूपमा होइन।
हजुर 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 हुन्छ नानीहरू, अब भयो भने सक्नुभयो भने हाम्रो पालिकाले यस्तै खालको औषधि उपलब्ध गराइदिनु भयो भने हामी जस्तो पीडित मान्छेलाई होइन केही राहत हुन्छ।
अनि त्यही नै ठुलो कुरा। हजुर
उहाँहरूकोसम्म हाम्रो खबर पुऱ्याइदिनु होला तपाईँ।
हुन्छ, म मजाले पुऱ्याइदिन्छु। हुन्छ, तपाईँको कन्ट्याक्ट नम्बर भन्नु न।
मेरो कन्ट्याक्ट नम्बर मलाई नै कण्ठ छैन, हेर्नुहोस् न, अब यस्तो छ, अब नम्बर त हेर्नै पर्ने हुन्छ।
ए हुन्छ, त्यही बेलासम्म आन्टीको नाम लिउँ त है। आन्टी हजुरको नाम के हो?
मेरो चाहिँ सुमित्रा।
सुमित्रा राई।
हजुर।
राई हो कि के हो? सुमित्रा मात्रै त होइन राई।
पहिला त सावरले त माझी भन्छ मलाई, मजेनी भन्छ, तर म चाहिँ राई नै हो।
भन्नाले ए नागरिकतामा तपाईँको के छ?
ए, जे छ त्यही खुलाउनु पर्छ, माझी त होइन राई नै छ होइन।
राई नै छ।
राई नै हो त नि, भइगयो त।
राई भएपछि राई नै हुन्छ नि।
कति वर्ष हुनुभयो?
38 साल अरे, अब कति वर्ष पुग्यो होला म।
मेरो नम्बर चाहिँ हेर्नुहोस् न, म अलिक आँखा पनि यो धमिलो छ कि, सुगर लागेपछि
ए
97
आँखा पनि देख्न छोड्दो रहेछ।
38 38 39
अहिले आन्टी चिन्नु सक्दिनँ घरिघरि।
95
40।
35
होइन के अरे कति वर्ष?
अनि हुइको साले 38
38 माइनस 82 महिनाको 44 वर्ष।
38 साल अरे हाम्रो मेरो नागरिकतामा चाहिँ।
44 वर्ष हुनुभयो।
त्यति छिटो बुढी।
38 39 40।
यो औषधि
उति उनी वर्ष।
यिनी औषधि यिनी दुई थोका हो, दुई थोका हो।
यी
आन्टीले चाहिँ यस्तो खालको छ उहाँको चाहिँ, अनि भेटाइदिनु भएको उहाँले चाहिँ डाक्टरले पहिलाको छोडेर
यदि 38 उँधो मामा 39 कि 41 साले।
ल यस्तै छ।
जस तपाईँको कुरा म पालिकामा पनि राखिदिन्छु। तपाईँको सम्भावना नभए पनि आन्टीको चाहिँ रहेछ, किनभने यो चलिरहेछ औषधि, यो चाहिँ चलिरहेछ ठ्याक्कै, यो चाहिँ सबै हेल्पसँग गएको रहेछ।
ए ए ए ए हजुर हजुर
मैले ठ्याक्कै थाहा पाएँ।
हजुर हजुर
तपाईँकोमा चाहिँ म एकचोटि सरसँग पनि कुरा गर्छु, देखाउँछु पनि होइन।
हजुर हुन्छ।
अब तपाईँले भनिसक्नुभयो त धेरै महँगो छ भनेर होइन।
थुप्रो महँगो छ अनि
त्यही बिचमा त तपाईँहरूलाई केही नभए पनि के अरे 20% नै डिस्काउन्ट दियो भने त अनि तपाईँले कति राहत मिल्छ मिल्छ होइन र?
हजुर, अनि थुप्रो राहत मिल्छ नि हामीलाई। हेर्नु न, हामी गाह्रो छ हेर्नुहोस् न, अब कमाएर खुवाउने छोरा पनि छैन हाम्रो, हेर्नुहोस्।
ए तपाईँ दुईजना मात्र हो?
छोरीहरू छन्, छोरीहरू ज्वाइँको घर जानुपर्छ, गइसकेको छ कोही, अब कोही बाँकी नै छ। अब छोरीहरू सबै ज्वाइँले लगेर गइहाल्छन्, अनि भोलि त आमा र बुवा मात्रै, हामी बुढाबुढी मात्रै।
हजुर
अहिले पो अलिअलि सकुन्जेल कमाउँछौँ खान्छौँ होला, अब भोलि निकै अब यो रोगले निकै ग्रस्त पारेको बेला त हामीलाई कसले हेर्ने होइन? राज्यले सरकारले हेऱ्यो भने त नि, यसरी अब सङ्घ संस्था निकायहरूले अलिकति बुझिदिएर हामीलाई हेरिदियो भन्ने हाम्रो आशा त्यही नै हो। त्यही भएर हाम्रो स्थानीय सरकारको सम्म तपाईँहरू जस्तो मित्रहरूले पुऱ्याइदिनु भयो भने हामीलाई केही आशा छ भन्ने मलाई लागेको छ नानी होइन।
पुऱ्याइदिन्छु।
सकेसम्म मैले प्रयोग गरेको औषधि चाहिँ हाम्रो स्थानीय सरकारहरूले पहल गरिदिनु भयो भने म जस्तो पीडित मान्छेलाई केही राहत मिल्छ।
त्यो गरेको धेरै राम्रो हुन्थ्यो नि होइन।
किनभने मैले भनिहालेँ एउटा यथार्थ कुरा के, हामी त अहिले अब अलिकति सकेको भएर पो गएका छौँ, भोलि हामी बुढाबुढी दुइटै औषधिको भरमा छौँ।
हजुर हजुर
हाम्रो अङ्गमा कुनै अङ्ग भङ्ग नै भयो भने त्यो अवस्थामा, अशक्त अवस्थामा हामीलाई हेर्ने त छैन नि। अनि अलिकति अब सङ्घ संस्था अब अस्ति राज्यले हामीलाई चाहिँ अलिकति पारदर्शी ढङ्गले सोच विचार गरेर हामीलाई चाहिँ बुझिदियो भने, हाम्रो मार्ग बुझिदियो भने हामीलाई केही राहत हुन्छ। त्यो चाहिँ तपाईँहरूले पुऱ्याइदिनु हाम्रो खबर।
ए हुन्छ हुन्छ हुन्छ।
हामी खुसी छौँ तपाईँहरू जस्तो नानीहरू आउनुभयो। अब हाम्रो स्थानीय सरकारहरूले चाहिँ यसरी चाहिँ जनताहरूको रेखदेख वास्ता निन्दा गरिदिनुमा धेरै खुसी लागेको छ। नानी ठिक छ।
हजुरले पनि खानुहुन्छ अरे दिदी?
औषधि तपाईँ पनि खानुभएको छ प्रेसरको?
औषधि त प्रेसरको दुईजनाले नै खाएको
उहाँहरू पनि मेरो भाइ बुहारी हुनुहुन्छ, उहाँहरू पनि पोहोरदेखि खानुभयो क्या अरे?
अँ, 2 वर्ष भयो, 2 वर्ष भयो।
उहाँहरू पनि
तपाईँको औषधि खोलहरू हेर्नु मिल्छ?
खालि दाजु र भाउजूले मात्रै खान्छ, हामी पनि खाउँ भनेर उहाँहरूले पनि।
ल्याउनु हजुरआमाको पनि छ भने ल्याउनु नि,
हजुर
सासूको पनि मम्मीको पनि त छ।
मिल्ने छ भने आउँछ अरे,
मिल्ने छ भने तपाईँहरूलाई हामी हेर्छौँ होइन, मिल्ने छ भने त तपाईँहरूले नकिन्नु क्या।
औषधि मिल्ने छ
हो
अनि हामी चाहिँ प्रत्येक घरमा जानुको कारण के हो भने हेल्पसँग औषधि मिल्यो भने किन किन्नु, 10 रुपियाँ 20 रुपियाँ होइन, 50 भन्ने बित्तिकै 5 रुपियाँ त हुँदैन
हजुर हजुर हो हो हजुर। आमै हजुर, पैसाले त्यहाँ मान्छेहरू अड्केको हुन्छ, व्यवहार अड्केको हुन्छ होइन, पैसाले रुपियाँ त त्यो होइन हो।
हो। 5 रुपियाँले गर्दा कति गाह्रो छ होइन। त्यही भएर चाहिँ जस्तै यहाँ यो अब उहाँको पनि अब तपाईँहरूको त लगभग लगभग किन्नै पर्ने, दुइटैको त किन्नै पर्ने भयो होइन।
त्यसो हो। हजुर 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 हो हो हो।
अब उहाँहरू हेरौँ उहाँहरूको कति के छ त्यो अनुसारले।
मेरो त कुनै पनि छैन भनेको है, मेरो छैन, मेरो विचारमा त्यही हो, धेरै महँगो छ।
किनभने यो तिनवटा चाहिँ छ, त्यही भएर यहाँ मैले पनि छुट्टै पनि लेखेको छु कि होइन।
हजुर हजुर ए हजुर।
तिनवटा चाहिँ रहेछ उहाँको आन्टीको चाहिँ होइन।
हामीले औषधि पाउँदाखेरि हाम्रो जुन पालिकाकै हेल्प पोस्टमा पाउने हो त्यो पाउँदा।
हजुर, जस्तै अब यो छ नि होइन, अब त्यो यही औषधिको विभागमा चाहिँ हामी दुईजना आएको छौँ, त्यही भएर मलाई तानेको हो यही विभागमा।
हजुर ज्यू हजुर हजुर हजुर
र तपाईँको चाहिँ जस्तै अब यो औषधि चाहियो भने चाहिँ
यो मेरो यो पनि मेरो यो अङ्कलले पनि यही खानुहुन्छ
हजुर
ठ्याक्कै हामी आफू पनि लिएर आउन
प्रेसरको। सेम हाम्रो एउटै हो,
हजुर ए
सक्छौँ र अथवा हेल्पपोस्टमा त्यो हेल्पपोस्ट छ नि, त्यो
अङ्कल र हामी एउटै खान्छौँ।
हजुर हजुर
हेल्पपोस्टमा गएर पनि गर्नुहुन्छ। र तपाईँको चाहिँ बकाइदा चाहिँ के हुन्छ भने यस्तो बिल दिन्छ
बोजूको पोल्ने छ, अङ्कलले चाहिँ प्रेसरको मात्रै खानुहुन्छ, मेरो चाहिँ यो पनि हो,
हजुर हो
तपाईँहरूलाई, ठ्याक्कै त्यो बिल हुन्छ, मिति
यो पनि हो।
हजुर हजुर
हुन्छ होइन, त्यहाँ कति परेको प्राइसहरू हो र त्यसमा कति डिस्काउन्ट गरेको छ छैन, सबै बकाइदा हुन्छ क्या त्यसमा चाहिँ होइन।
ज्यू हजुर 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 ए ल
अनि औषधिहरू चल्नु त चलिरहेको छ,
अङ्कलको पनि
हजुर
सबै उताको यही खाइराख्नु भएको छ,
के पर्दैन
हजुर
चलिरहेको छ। आन्टीको चाहिँ धेरै सम्भावना छ।
हजुर ए ल धन्यवाद।
तपाईँको चाहिँ अब
41।
हजुर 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 हजुर
हेर्नै पर्छ, मैले तपाईँले भनिसक्नु पनि भयो, हुनु त क्रिटिकल केसको लागि होइन, अब ए छ भनेर हावा बोल्नु भएन हेर्नु होइन, किन यो चाहिँ चलिरहेको कुरा, यो चाहिँ प्रत्यक्ष थाहा भयो।
हजुर भएन भएन हजुर हजुर
योमा चाहिँ अलिकति मलाई पनि हजुर अहिले म पालिकैमै छु ठ्याक्कै, हुनु त म हेल्पपोस्टमा थिएँ पहिला 3 वर्ष भयो
हजुर ए ए हजुर हजुर ए
दिदी बहिनी कालो भैँस बराबर के भने जस्तै हामी दुइटै दिदी बहिनी, दिदीले पनि पढ्नु भएको छैन, म पनि पढ्नु अनपढ हामी।
ए ए हामी यस्तो रोग लागेको कारणै मैले अघि सुरुमै खुलाइदिएको छु नि, हामीसँग पढाइ लेखाइ नभएर हामी रोग लागेको क्या नानी, साँच्चै भन्नुपर्दा।
होइन।
अहिले खानपिनमा हामीले ध्यान नपुऱ्याएको कारणले गर्दा हरेक किसिमको रोग लाग्ने हो।
हो, त्यही भएर चाहिँ एकदम गाह्रो छ क्या। अनि आन्टी र ऊ के भन्छ नि, ऊ हजुर दिदीको चाहिँ एउटै रहेछ होइन औषधि, यो चाहिँ हाम्रोमै पाउँछ। तपाईँहरू कहाँ किन्नु जानुहुन्छ?
हो नि हजुर, हाम्रो मेरो श्रीमानले पनि यही खानुहुन्छ, हाम्रो चाहिँ एउटै हो, एउटै, तर मलाई चाहिँ एउटा बढी, दुइटैको हाम्रो एउटै हो।
घुरुम्मी एउटै रहेछ तपाईँहरूको।
आमाको पनि छ नि,
आमाको कस्तो सोच
आमाको पनि हेरिदिउँ न।
श्रीमानको नाम भन्नु त।
आमा त्यो हाम्रो हजुरआमाले पनि खानु भएको छ भने भन्नु नि, त्यसो त्यो अर्को पनि मिल्यो भने
त्यही त कविता दाजु दाजु माइला कसको वर्ष लाग्दैन।
माइला अब के होला, मभन्दा 2 वर्ष कान्छो हो, 47 वर्ष त पुग्नु होला।
होला।
ल अब दुईजना आन्टी र दिदी चेन्ज भयो भने त तपाईँहरूको चेन्ज भयो भनेर हामी लेखिहाल्छौँ र त्यही अनुसारको औषधि फेरि हामीले दिन्छौँ तपाईँहरूलाई,
हजुर हजुर
ए
त्यो हो।
यो चेक गर्दा चाहिँ त्यो प्रेसर मात्रै नाप्नु पर्छ कि अरू पनि चेक गर्नु, अरू चेक पनि गरिदिन्छ ल
हजुर प्रेसर मात्रै तपाईँको यस्तो हुन्छ, अरू त्यस्तो चेक पर्दैन, प्रेसर सुगर त्यति नै हो।
प्रेसर मात्रै होला।
भनेको सुनेको। प्रेसर भएको मान्छे कहिलेकाहीँ यो सबै हल के अरे सबै नै चेक गर्नुपर्छ भन्छ क्या, त्यो चाहिँ राम्रो हुन्छ भन्छ।
बडी ए होल बडी हो। स्वास्थ्य बिमा गर्नुभएको छ छैन?
त्यो भयो भने चाहिँ सजिलो हुन्छ, रोग लागेको
स्वास्थ्य बिमा गर्नुहोस्, स्वास्थ्य बिमा गर्नुहोस्।
हजुर
नलागेको भन्दो रहेछ।
अहिले तपाईँको यो औषधि सबै हेल्पपोस्टमा आएको छ नि?
यो होमो त्यो होमो
होमोको पनि मिल्ने रहेछ।
अँ सबै छ यो
ए
तपाईँ आफै खोज्नु
औषधि।
हाम्रो परिवारै सबैजना, हाम्रो म जेठाको परिवार, उता माइलाको परिवार, हाम्रो आमा हुनुहुन्छ, अब सबै परिवारै रोगी छौँ, औषधि खाइरहेछ सबैमा।
प्रेसर
म जेठाकोलाई चाहिँ नमिल्ने भयो पालिकामा, अरू माइली जेठी जन्तरी माइला कान्छीहरूको चाहिँ मिल्ने भयो, म जेठाको चाहिँ नमिल्ने भयो।
अलिकति तपाईँलाई गाह्रो रहेछ।
त्यता पनि हुनुहुन्छ होला है प्रेसरको?
त्यहाँ छ, त्यहाँ प्रेसर हाम्रो
उहाँ पनि हुनुहुन्छ।
हो, त्यहाँ पनि छ।
मम्मी पनि छ।
ए, हाम्रो त्यता पनि। लु दिदी हो, हेल्पपोस्टमै छ।
उहाँको पनि औषधि मगाउनुहोस् न, यहीँ
अँ
सके त यहीँ हुन्थ्यो नि।
ल्याउँदा यहीँ आउँदा दुःख किन नानीहरूलाई त्यो औषधि यहीँ ल्याउँदा
त्यो औषधि मात्रै ल्याउँदा भयो।
त्यो यस्तो नानी, त्यो के अरे धम्के कि के भन्ने त्यस्तो के पनि हुन्छ।
धम्केको। ए, धम्केको त तपाईँको कुन खानु भएको छ होइन? हेल्पपोस्टमा छ, तान्ने पनि छ, यस्तो पनि छ, फुसफुसे पनि छ होइन?
अँ
त्यही सस्तो पर्यो भने हामी चाहिँ तपाईँले
जेठ सासू र सासू
त्यो त
पैसा तिरेर किन्नु पर्ने।
आउनुहुन्छ
महँगो भन्यो भने हेल्पपोस्टमा पाउने खाने। एनटिसी हो कि एनसेल हो?
एनटिसी पनि छ, एनसेल पनि छ नानी।
त्यो हो नि त।
त्यो ऊ त्यो हाम्रो मम्मी र दिदीको त झन् खोइ कत्रो कत्रो धेरै महँगी भन्थ्यो क्या, एउटैको न 1050 कि न कति 950 भने जस्तो।
घुर्मीमा मेडिकलमा किन्न जान्छौँ अनि कहाँ के
अँ
हो,
महँगो
के यो तपाईँको लिनु त? अरू को को हुनुहुन्छ होला है तपाईँहरूले यसो?
त्यहाँ दुईजना दिदी र
ए हो,
आमा र दिदीको दुइटै औषधि लिएर आउनु भन्नुहोस् न,
भनेको खै।
मिल्दैछ भने यहीँबाट हामीले प्रयोग गर्नुपर्छ।
तपाईँहरूको सबैको त प्रायः सबै हजुरको बाहेक मिलेको छ होइन?
अब तर मलाई आशा छ तपाईँहरूले मेरो यो सन्देश स्थानीय सरकारको कानमा पुर्याइदिनुहुन्छ भन्ने मलाई आशा लागिरहेछ।
म कुरा चाहिँ गरिदिन्छु मजाले।
सबै नै नभए पनि केही केही मात्रामा त मलाई मिलाइदिनुहुन्छ कि।
केही केही होइन, म कुरा मजाले गरिदिन्छु तपाईँको।
भनेपछि यो निःशुल्क चाहिँ पाउने होइन रहेछ, केही पर्सेन्ट चाहिँ सस्तो भयो होइन।
तपाईँको जस्तो 10% भनेको त धेरै पो हुन्छ त नि।
अब मेडिकलमा किने भन्दा केही चाहिँ सस्तो आउने रहेछ, त्यो सित्तैमा पाउने चाहिँ होइन रहेछ।
केही चाहिँ हुन्छ। सित्तै, तर त्यही त यहाँ कसै कसैको सित्तैमा पनि छ कि,
त्यो अब त्यो कम गरेर चाहिँ औषधि लिनु पर्यो
कुनै कुनै होला।
कुनै कुनै सित्तैमा पनि
रहेछ।
त्यसो
थाहा नपाएर खाइरहनु भएको छ कि किनेर भन्ने कुरा पनि हो।
सिटामोल के केहरू चाहिँ सित्तैमा पनि पाउँछ के अरे हस्पिटलमा, हेल्थ।
त्यहाँ त पाउँछ। हजुर,
त्यो स्वास्थ्य चौकीमा चाहिँ
तपाईँहरू स्वास्थ्य चौकी जानुहुन्न टाढोमा?
पहिला पहिला चाहिँ खुब जान्थ्यौँ, हिजो जानै छोड्यौँ।
ए
अलिकति पनि अब मेडिकलै रहेछ, अलिकति पनि मेडिकल पानी भइसकेपछि रहेछ क्या मेडिकलै, ज्वरो आयो मेडिकलै जाने, अनि अलिकति निकै अब ठुलो बेथा लाग्यो भने मेडिकलै जाने, त्यो भएन भने त्यो मेडिकल रहनु सकिँदैन है, अन्तै जानु भनेर कि ओखलढुङ्गा पठाउँछ ओखलढुङ्गा, कि काठमाडौँ जाने, यस्तो सब।
मेडिकल जाने।
लिइराखेको छ उहाँले। यो त झन् अति महँगी भन्थ्यो, खोइ कति हजारमा 3 पट्टा कि ए 1060 कि कति भयो भन्थ्यो कि, 3 पट्टा कि
यता छ
यो चाहिँ बेहोस भएर लड्ने बिमार होइन भाइको चाहिँ।
2 पट्टामा। अँ अँ यो चाहिँ
तर यो त जहाँसम्म लाग्छ होइन म
गरेपछि चाहिँ बेहोस भएको छैन, लडेको छैन।
बेहोस भएर चाहिँ उपचार गरेर औषधि खाएको।
यो चाहिँ उहाँ यहाँनिर काममा हुँदा हुँदा राति सुत्ने क्रममा आफै बेहोस भयो क्या। त्यो एक्कासी त्यो के पो रोग भन्छ नि, छारे कि त्यो हो, त्यही भएर त्यस्तै सेम भएर अनि यो त्यस्तो भएको बित्तिकै तत्काल काठमाडौँ पठाएको।
हो हो।
काठमाडौँमा सबै चेक भयो अनि कहाँ यहाँ चाहिँ दाग छ अरे, अनि दाग छ अरे, यो चाहिँ कि यो दबाई खाएन भने कि अपरेसनै गर्नुपर्छ, नत्र यो दबाई फेरि कति वर्षसम्म खानै पर्छ भनेर।
हजुर। ए
अनि त्यहाँ काठमाडौँबाट ल्याएर दुईचोटि काठमाडौँ गयो, पछि पनि गयो, पछि चाहिँ चेक भएन, चेक भएन, दबाई मात्रै पठाउनु भयो।
अङ्कल, लुगा धुने साबुन दिनु न।
अनि काठमाडौँ नगएर यहाँ घुर्मीबाटै लिएको
कतिवटा बाबु?
ए,
यो दबाई।
एउटा।
उहाँको छ कि छैन कार्ड छ कि छैन हस्पिटल देखाएको?
हजुर।
कार्ड होला।
कार्ड त्यो थियो होला, कहाँ कहाँको कुरा हो त्यो।
अनि सुन्नु न, उहाँको छोराको नाम नि, छोराको नाम के हो?
छोराको नाम बाबुराम राई हो।
त्यसो भए यो चाहिँ हाम्रोमा पाउँछ होइन। अब हाम्रो तपाईँहरूको सबैको औषधि हाम्रोमै भएको रहेछ होइन।
यो चुरोट छ अङ्कल? हजुर। चुरोट छ?
अब मेरो नम्बर र सिस्टरको नम्बर राख्नु होइन, तपाईँको औषधि सक्यो भने सिस्टर हामीले ल्याइदिनु भन्नु चाहिँ हामी तपाईँकोमै आइपुग्ने हो कि। र यस्तो खालको एउटा बिल दिन्छौँ हामीले है, यसमा चाहिँ तपाईँको कति पैसा परेको थियो, त्यसमा कति घट्यो होइन, यस्तोले दिन्छ है तपाईँको।
यो पनि छ, तर 1 वर्ष किन 2 वर्ष मात्रै खानुपर्छ भन्ने कुरा थियो अरे।
कति वर्ष भयो भाइ?
भाइ बाबुराम त खोइ कति सालको हो? ए 55 साले।
55 साले हो कति भयो?
सानै पो रहेछ नि।
55 साले भाइ। अब यो झन्डैले 2 वर्ष अलिक भएको छैन होला नि बढियामा त्यो बाबुराम।
पोहोर
हामी चाहिँ तत्कालै आज बेलुका 1.5 वर्ष हुनु लाग्यो जस्तो लाग्यो मलाई त्यो चौसे काममा।
1.5 वर्ष कि वर्ष हुन लाग्यो। 1.5 वर्ष भयो होला। यस्तै असार साउनमा बिरामी भयो होइन, त्यता काम गरेको वर्ष होला।
हो त नि। भनेपछि यो त्यहाँ गएर चेक गरेर यो यस्तो भन्नुभएको छ अरे, तपाईँले यो दबाई खानुहोस्, दबाई खाएपछि त्यो ठिक भयो भने तपाईँले अपरेसनै गर्नु पर्दैन, नत्र यो 2 वर्ष कि कति वर्षसम्म चाहिँ खानुपर्छ भन्नुभएको छ अरे। अनि अब काठमाडौँ जानुपर्ने नभएको कारणले यही घुर्मीको दबाई मगाउँदै खाँदै गयो।
कति लिँदो रहेछ, कति रहेछ? 216 रहेछ, 216। औषधि पनि फरक पर्दैन, यो पनि फरक पर्दैन। तपाईँको यो औषधि नि जति खानुभएको छ नि हेल्पसमा छ डिस्काउन्ट वाला, उहाँले पैसा पर्छ तर तपाईँले
जाने कि हर्कपुरमा?
कोमा हर्कपुरकोमा।
यो हर्कपुर स्वास्थ्य चौकीमा।
हजुर, त्यहाँ
दुईजना आमा।
ए
चाहिँ एकजना सर हुनुहुन्छ, त्यहाँकै हाकिम हुनुहुन्छ, उहाँलाई जिम्मा दिएको छु, उहाँले लिनुहुन्छ त्यो।
ए
उहाँले
हजुर।
अर्को को को सास बढ्ने भन्नुभएको थियो नि, ए एकचोटि
दिदीकै। सास होइन आमा। आमा होइन, दिदीकै सास बढ्ने, दम बढ्ने चाहिँ दिदीको।
म 32 साल हो।
बिमारी बिमारी
मेडिकल त उयो हुन्छ
सिन्तामो।
काठमाडौँमा यो चाहिँ 350 पर्छ भन्दो रहेछ उहाँ चाहिँ, यहाँ चाहिँ 555।
तपाईँले यो इन्डियनमा इन्डियन हो, इन्डियन तपाईँहरूले औषधि खाँदा नि पहिला औषधि किन्दाखेरि कम्पनी हेर्नु, डेट हेर्नु होइन, अनि सँगसँगै अर्को के हो भने कति पर्छ भनेर हेर्नु, अनि विचार्नु के यसले इन्डियनमा त तपाईँको थाहा पाए कतिलाई हामीले इन्डियन थाहा हुँदैन नि त होइन।
एक 735 पो छ। हजुर।
अनि औषधि दिनु भने औषधि दिनुहुन्छ होइन, अनि हिसाब गरेर होइन यति पऱ्यो भने, तर हामीले कुन औषधि कति पऱ्यो, त्यसको रेट कति छ भने हामीले त किनेर ल्यायौँ होइन औषधि।
मेरो चाहिँ हो।
अब लामो डेट छैन भने त हामी लामो समय खाने हो त, लामो डेट छैन भने त हामीले त मेडिकलले त ल है भनेर त भन्दैन नि त नि, ल तपाईँको डेट जानु लागेको छ लु है फर्काउनु म अर्को दिन्छु भनेर भन्दैन नि त। त्यो हाम्रो पैसा खेर पनि गइरहेको हुन्छ।
भन्दैन।
त्यो चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। किन्दाखेरि यहाँनिर डेट हेर्नुपर्छ होइन, कति रहेछ अब 26 छ नि होइन, तपाईँको 26सम्म झुरुक्कले पुग्छ नि त होइन। तर यो तपाईँको 25को जनवरी फेब्रुअरी यस्तो हुन्छ, त्यो नजिक छ भने नजिकको भन्दा टाढोको औषधि किन्ने क्या, डेट चाहिँ लामो भएको किन्ने।
हजुर।
अनि यहाँनिर इन्डियन रहेछ, इन्डियन भनेपछि तपाईँको लगभग त्यति पर्छ, किनभने इन्डियनै तपाईँको के अरे 360 भनेपछि होइन 360 रुपियाँ छ इन्डियनै, त्यसलाई 1.6 गर्दा त सोच्नु सक्नु।
हजुर। हजुर, अब हामी लेखा पढी छैन।
तर हामीले धेरै कुरो विचार गर्नुपर्छ यस्तोमा चाहिँ। चाहिएको छ हामीलाई, तर हामीसँग भने जस्तो पैसा प्रशस्त हुँदैन होइन। तर त्यो के हुन्छ, बाध्य हुन्छ नि हामीलाई, जसरी किन्नै पर्छ खानै पर्छ भन्ने हुन्छ नि, त्यही भएर।
हजुर। हजुर।
अरू कुन छ?
यो मम्मीको, हाम्रो मम्मीको।
यो मिसिन त, यो मिसिन त हाम्रो पनि त छ है।
यो चाहिँ दिदीको होइन, तपाईँको
अँ।
मम्मीको नाम भन्नु त
मम्मीको नाम सही माएर।
छैन हेर।
म पनि प्रेसरले ढलाएर त्यो माथि फेरि दम पनि के के हो के के हो यो सबै यो डुबान टाढो राई टोलमा सबै प्रेसर र दम के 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 हो, सुगर प्रेसर।
मम्मी अब 100 सालको,
मम्मी 100 साल अरे।
100 साल 100 महिना भनेर 100 साल।
हो, यो चाहिँ हाम्रो पनि छ क्या। किन छ भने यो त हेल्पपोस्टको फ्रीमै दिन्छ त।
त्यो चाहिँ प्रेसरको बनाएर दिएको।
अस्ति यो यस्तो भ्याक्सिन त अस्ति औषधि बाँड्दा पनि फ्री थियो जस्तो लाग्छ है सरकारीको। सरकारीको बिर्सेछ त नि।
20
20को छ त यो फ्रीमा, यो फ्री छ, यो छ फ्रीमा, यो चाहिँ छैन है। किनभने सर टन्न लिएर आउनुभएको थियो नि त यहाँ पनि। मलाई तपाईँको लाग्ने नम्बर दिनु होइन, यो औषधि खानेको होइन, म यो तपाईँको कन्फर्म गरिदिएर फ्री छ भने म तपाईँलाई खबर गरेर हेल्प पोस्ट भन्छु तपाईँलाई ल। यो चाहिँ यसको चाहिँ किनभने म हेल्प पोस्टमा काम गरुन्जेल यो फ्री छ, यो चाहिँ होइन होइन।
देवीको नम्बर हो एकिम हर्कपुर नक्सी रहेछ है, आइसी रहेछ दिदी। उनकी चाहिँ हस्पिटल धेरै महँगी जान्थ्यौँ भने अहिले इकिम गाउँपालिका चाहिँ हस्पिटल आमको चाहिँ डिस्काउन्ट हुने रहेछ है, दुई पैसा नदै उसमा त उसे नदै बिकिम लागि थुप्रो
अँ। मम्मी झन् 900 भन्दा पनि भयो। मम्मीको मम्मी यो मम्मीको यो।
यिनीहरू यसको 550 पनि लिन्थ्यो, यसको झन् महँगो।
हजुर, पहिला 550 नै थियो, अहिले कसको 735 पो, अनि फेरि अहिले चाहिँ 555 कि कतिमा ल्याइदियो मलाई।
मेडिकलमा त महँगो हुन्छ। देबु
एट्रोभास्टिन
तपाईँको नम्बर यहाँ दिनु न है। यो दुइटा हो, यिनीहरूलाई पनि
यिनीहरू छ कि यो कति धेरै मैले बाँडेको, मैले उठाएर
दमको?
यो जति औषध खाँदा पनि दमको त निको हुने चाहिँ होइन।
निको हुने होइन, अलिक कम चाहिँ गर्छ तपाईँलाई।
यो बरु बाँच्नुभन्दा मरेकै ठिक थियो, सास जाँदैन, के गर्ने?
त्यसो गर्नु हुँदैन।
तपाईँहरूको गाउँको त अघि एकजनाको गएर सास।
त्यसै भन्थ्यो।
कुन हो?
हाम्रै गाउँको।
एकजना नेवा।
नुई चुच्या त्यो हुने हो। अनि आएर नमे
छैन दिदी।
घुर्मी हो।
रागा लाग्ने सिम
आम्चेन।
चुच्याङ त्यो नि
तोयाङ
निङ्गा स्याउ आएर न।
मुन्दा सिमेने जेरङ ना रागा
चुच्याङ त्यो रागा बेक उयो तुलसी।
बाक्सक सेप्टी मेने। उसमा तुइना डाँडा जेरो न मेट्टे बुलेर लम्मे घुर्मी बुलेर।
ए।
ए।
खानी हाइको नि।
ठिक नै हुँदो रहेछ खास।
जिन्के कान्छाङ मे बुढीमा भेन गिर बहिनी जिन्के।
अरू
देबु।
अरू कोही हुनुहुन्छ?
तपाईँको नि दुईटा जिरो अनि छ हो। मलाई आउँदैन क्या, अनि त्यस कारण नानी माछा घर नानीको नम्बर चाहिँ यो हो। त्यो कतिको भन्नु
को नम्बर हो?
अँ, उहाँको नम्बर ल।
हाम्रो घरको।
अरू यताको यति होला नि, यति हो यताको।
लगभग यति नै छ। यहाँ टाउको दुख्ने त छन त छ, तिनीहरू दबाई चाहिँ खानु भएको छैन। यहाँ हाम्रो बबिता दिदीकै छोरीको पनि अहिले पनि टाउको दुखिराखेको छ भन्थे, आधी कपाल कि के पो भनिराखेको थिएँ। दबाई चाहिँ लिनु भएको छैन।
अहिलेसम्म दबाई चाहिँ खाएको छैन, टाउको चाहिँ दुखेको थियो, कपाल नै थियो पहिलादेखि नै खालि।
खालि उसेस नै मकै उसेस नै पकाउनु मटन माम काइसे फुटिरा नित्ति नि नेसिमे अह उन्दो प्रेसर जौमैन नित्ति सिम तनाव न रिस गडङ लुम नित्ति भन नित्ति ने हामी चाहिँ खालि।